तपाईँको इन्टेलिजेन्ट इन्भेस्टर बुकलाई रिफरेन्स मानेर बेन्जामिन ग्राहमले लेख्नुभएको किताब थियो। आज चाहिँ कुरा गर्दैछौँ बुकले भन्न खोजेको कति टाइपको इन्भेस्टर हुन्छ त, तपाईँ कस्तो खालको इन्भेस्टर बन्ने त। अहिले सबैजना नेप्सेमा एकदमै सबैजना चाहिँ एकदमै एक्टिभ हुनुहुन्छ भनेपछि उहाँहरू चाहिँ ट्रेडर बनिराख्नु भएको छ। तर बुकले हामीलाई डिफेन्सिभ इन्भेस्टर र एग्रेसिभ इन्भेस्टर या भनौँ तपाईँको अन्टरप्राइजिङ इन्भेस्टर कस्तो कस्तो तपाईँ को हो त भनेर तपाईँले पहिला चिन्नु पर्यो। अनि तपाईँले चिनिसकेपछि तपाईँले कस्तो खालको स्टक्सहरू पिक गर्नुपर्छ त मार्केटमा जाँदाखेरि भन्ने अलिकति क्ल्यारिटी चाहिँ यो बुकले थ्रु डिफेन्सिभ इन्भेस्टरको स्टक पिकिङ अनि त्यसपछि एग्रेसिभ इन्भेस्टर या तपाईँको अन्टरप्राइजिङ इन्भेस्टरको स्टक पिकिङ तरिकाले चाहिँ भनेको छ। सो वान बाई वान हेरौँ र त्यसलाई नेपाली कन्टेक्स्टमा पनि ढालौँ है। कतिसम्मको नेपाली कन्टेक्स्टमा ढाल्दाखेरि चाहिँ त्यसलाई त्यसको एक्सप्लेनेसन कसरी आउँछ, because international मार्केटमा जे वर्क गरिरहेको हुन्छ हाम्रो देशको सिचुएसन अलिकति डिफ्रेन्ट छ अनि त्यसले गर्दा हामीले चाहिँ आफ्नो मार्केटलाई पनि हेरेर डिसिजन गर्नुपर्ने भएकोले सो आफ्नो मार्केटमा ढाल्दाखेरि पनि के हो त भनेर बुझ्न चाहिँ जरुरी छ। फर्स्ट कुरा गरौँ डिफेन्सिभ इन्भेस्टरको। डिफेन्सिभ इन्भेस्टर भनेको चाहिँ को हो त, के हो त भन्दाखेरि डिफेन्सिभ इन्भेस्टरको प्राइमेरी गोल भनेकै सेफ्टी हो। स्टक मार्केटमा हुने धेरै रिस्कहरूलाई मिनिमाइज गरेर आफ्नो मेहनतले कमाएको लगानीलाई चाहिँ अलिक सेफ होस्। यो सेयर मार्केटको उतार चढावको त्यो बिचमा चाहिँ एकदमै आज बढ्यो भोलि घट्यो भन्ने डरबाट चाहिँ अलिकति टाढा बसेर मैले मेहनत गरेर कमाएको पैसाको लगानी चाहिँ एकदमै सेफ होस् र यसको मलाई प्रतिफल चाहिँ एभरेज रिटर्न तर हरेक वर्ष आइरहोस् भनेर चाहिँ हो। अल्टिमेट गोल डिफेन्सिभ इन्भेस्टरको चाहिँ के हो भने एउटा यस्तो पोर्टफोलियो बनाउने जुन चाहिँ अटोमेटेड प्रोसेसमा जाओस् र त्यसलाई कन्टिन्युस निरन्तर आफूले अवलोकन गरिराख्नु नपरोस् के कन्टिन्युस के भइरहेछ कसो भइरहेछ आज किनौँ कि बेचौँ भन्ने खालको होइन। अलिकति मजाले एकचोटि किनिसकेपछि धेरै टाइम र एफर्ट नदिइराख्नु पर्ने खालको चाहिँ पोर्टफोलियो चाहिँ डिफेन्सिभ इन्भेस्टरले बनाउन चाहन्छन्। तपाईँ डिफेन्सिभ इन्भेस्टर हो कि होइन भनेर बुझ्नको लागि चाहिँ तपाईँले केही क्वेसन्स चाहिँ आफूलाई गर्नुपर्छ। के तपाईँ स्टक मार्केटमा कन्टिन्युस टाइम दिन सक्नुहुन्छ? हाम्रो नेपालमा चाहिँ के छ भने डिफेन्सिभ इन्भेस्टर र अन्टरप्राइजिङ इन्भेस्टर भन्दा ट्रेडर र इन्भेस्टर भनौँ न, होइन? बाहिर बाहिर पनि भन्न त भन्छन्, तर हाम्रो नेपालमा चाहिँ कि त तपाईँ ट्रेडर हुनु पऱ्यो, कि त तपाईँ मिड टर्म इन्भेस्टर हुनु पऱ्यो, कि त लङ टाइम इन्भेस्टर हुनु पऱ्यो है। सो बिचमा बस्ने काम चाहिँ गर्नुभयो भने सानोतिनो केही न केही झट्का चाहिँ तपाईँलाई लाग्छ। सो that's why यदि तपाईँ डिफेन्सिभ इन्भेस्टर हो भने हाम्रो नेपालमा चाहिँ त्यो डिफेन्सिभ इन्भेस्टरलाई कि त मिड टर्म इन्भेस्टर कि त लङ टर्म इन्भेस्टर भनेर बुझ्नुपर्छ। उहाँहरूको क्राइटेरिया चाहिँ कस्तो हुन्छ भने जो मान्छेले चाहिँ बढी टाइम स्टक मार्केटमा दिन सक्दैन, जसलाई रिस्कहरू लिनलाई एकदमै गाह्रो छ, या तपाईँको लाइफको यस्तो फेजमा हुनुहुन्छ जहाँ तपाईँ चाहिँ एकदमै धेरै रिस्क लिन सक्नुहुन्न, तपाईँ डिफेन्सिभ इन्भेस्टर हो। तपाईँ 10 to 5 को जब गरिराख्नुहुन्छ, मार्केट खुल्छ 11 बजेदेखि 3 बजेसम्म, तपाईँ आफ्नो काम गर्ने कि आफ्नो स्टक मार्केटमा हेरेर बस्ने, सो त्यो पनि तपाईँले डिसाइड गर्नुपर्छ होइन। सो तपाईँ यदि जब पनि गरिराख्नु भएको छ भने मोर सुइटेबल तपाईँलाई डिफेन्सिभ इन्भेस्टर बन्नलाई नै सुट गर्छ। सो डिफेन्सिभ इन्भेस्टर म बन्छु भनिसकेपछि अब स्टक पिक गर्ने तरिका चाहिँ डिफ्रेन्ट हुन्छ, ट्रेडरको डिफ्रेन्ट हुन्छ होइन, डिफेन्सिभ इन्भेस्टरको या मिड टर्म इन्भेस्टर या लङ टर्म इन्भेस्टर भनौँ, उहाँहरूको स्टक पिक गर्ने क्राइटेरिया चाहिँ डिफ्रेन्ट हुन्छ। अब बेन्जामिन ग्राहमले चाहिँ डिफेन्सिभ इन्भेस्टरलाई since they are playing safe, तपाईँ एकदम सेफ्टीलाई हेरिराख्नु भएको छ, तपाईँ एकदमै रिस्कलाई कम गर्न खोजिराख्नु भएको छ भने तपाईँले आफ्नो पोर्टफोलियोलाई पहिला सुरु त 50-50 पर्सेन्टेजमा बाँड्नुहोस् भन्छ। सो 50% चाहिँ स्टक्सहरू किन्नु रे अनि 50% चाहिँ बन्ड्सहरू किन्नु। अब नेपालको केसमा बन्ड्सहरू भनेको पनि छन्, तर तपाईँले म्युचुअल फन्ड डिभेन्चरलाई पनि सेफ्टीको हिसाबमा चाहिँ तपाईँले त्यसमा त्यो बन्ड्सवाला सेक्सनमा चाहिँ राख्न सक्नुभयो। सो जति पनि सेकेन्डरी मार्केटमा तपाईँले स्टक्सहरू किनिराख्नु भएको छ त्यसलाई 50%, अनि जति पनि तपाईँको के अरे म्युचुअल फन्ड अनि त्यसपछि डिभेन्चरहरूमा लगानी गरिराख्नु भएको छ त्यसलाई 50% राखेर आफ्नो पोर्टफोलियोलाई चाहिँ 50-50 राख्नु भनेर चाहिँ बुकले भन्छ। तर प्रायः नेपालको कन्टेक्स्टमा चाहिँ सबजनाले के गर्छन् भने 60% चाहिँ इन्भेस्टमेन्ट, 40% चाहिँ ट्रेडिङ, अर्थात् 60% चाहिँ लङ टर्म खालको स्टक्सहरू पिक गर्ने अनि 40% चाहिँ ट्रेडिङ गर्ने खालको स्टक्सहरू चाहिँ पिक गर्ने गरेको मैले पाएको छु है, जुन चाहिँ अलिकति नेपालको कन्टेक्स्टमा मिल्छ पनि। तर बेन्जामिन ग्राहमले 50% स्टक 50% बन्ड, अब तपाईँ 60-40 गर्ने कि 50-50 गर्ने त्यो तपाईँको आफ्नो कुरा हो।
र यो 50-50 रेसियोलाई चाहिँ बुकले के भन्छ भने एउटा कुनै स्पेसिफिक पिरियड अफ टाइममा चाहिँ हेर कि यो रेसियो मेन्टेन छ कि छैन भन्नाले तपाईँले स्टक किन्नुभयो 50%को, तपाईँसँग बन्ड छ 50%को होइन, तपाईँले 3-3 महिनाको ड्युरेसनमा चाहिँ एकचोटि आफ्नो पोर्टफोलियो हेर्नुभयो अरे। त्यो 3 महिनाको ड्युरेसनमा हेर्दाखेरि यो स्टकको भ्याल्यु चाहिँ अब अलिकति बढेर तपाईँको पोर्टफोलियोको रेसियो चाहिँ 55 र 45 भयो भने चाहिँ यो बुकले के भन्छ भने फेरि 50-50मा आऊ। सो 55% जुन भएको थियो त्यसको 5% बेचेर बन्ड किन, स्टकको 5% चाहिँ जुन इन्क्रिमेन्ट भएको छ त्यसलाई सेल गर, त्यसपछि फेरि अरू सेफ्टीको लागि चाहिँ यो बन्ड्सहरू मा चाहिँ किन भनेर चाहिँ बुकले सजेस्ट गर्छ। किन्ने नकिन्ने तपाईँको डिसिजन हो, बट बुकले भनेअनुसार चाहिँ 50-50को रेसियो मिलाउँदै गयो भने चाहिँ यो स्टक मार्केट जति माथि तल गयो भने पनि एटलिस्ट आफ्नो 50%को रेसियो चाहिँ छ है भनेर थाहा हुन्छ। सो यदि तपाईँ डिफेन्सिभ इन्भेस्टर हो भने बेन्जामिन ग्राहमको बुक अनुसार चाहिँ तपाईँले 10 देखि 30वटा कम्पनीमा चाहिँ आफ्नो पैसा डाइभर्सिफाई गर्नुपर्छ, आफ्नो पोर्टफोलियोलाई डाइभर्सिफाई गर्नुपर्छ। अर्थात् केही ब्याङ्क लिने, केही राम्रो हाइड्रो पावर लिने, केही राम्रो नन लाइफ लिने, कुनै लाइफ इन्सुरेन्स लिने, कुनै थोरै अमाउन्टको माइक्रो फाइनेन्स लिने, थोरै फाइनेन्स लिने होइन। सो यसरी चाहिँ सबै ब्याङ्किङ सेक्टर मात्र होइन, सबै हाइड्रो पावर सेक्टर मात्र होइन, सबै फाइनेन्स सेक्टर मात्र होइन, सबै लघुवित्तीय सेक्टर मात्र होइन, एउटा दुइटा एउटा दुइटा एउटा दुइटा गरेर चाहिँ एटलिस्ट 10 देखि 30वटासम्म, तपाईँ जेनरली नेपालको केसमा भन्दाखेरि 10 देखि तपाईँको 18वटा भनौँ न, 10-15वटा जति चाहिँ तपाईँले स्टक डाइभर्सिफाई गरिराख्नु भयो भने मच बेटर भइन्छ। सो यो एउटा डिफेन्सिभ इन्भेस्टरको पोर्टफोलियो चाहिँ एकदमै डाइभर्स हुनुपर्छ, सो that एउटा सेक्टर माथि तल जाँदा अर्को सेक्टरले उठाओस्, अर्को सेक्टर पनि तल जाँदा अर्को सेक्टरले उठाओस्, त्यसले गर्दा सेफ्टी बरकरार रहन्छ सबैतिर। So that's why first point चाहिँ diversification of your portfolio is important for defensive investor. Second point भनेको चाहिँ यस्तो कम्पनीहरू मात्र सेलेक्ट गर्नु जुन चाहिँ अलिकति ठुलो छन्, लार्ज क्यापिटल भएको कम्पनी हुन्। अब नेपालको केसमा त झन् यो एकदमै लागु हुन्छ, किनभने सानो क्यापिटल भएको कम्पनीहरू चाहिँ कर्नरिङ हुन सक्ने एकदमै चान्सेस हुन्छ। थोरै क्यापिटल छ भनेपछि थोरैजना के अरे अलिकति ठुलो ठुलो लगानीकर्ताहरूले त्यो कम्पनीलाई चाहिँ क्याप्चर गरेर प्राइस बढाएर लिएर जान पनि सक्नुहुन्छ। डिफेन्सिभ इन्भेस्टरले चाहिँ ठुलो ठुलो कम्पनी जुन चाहिँ जसको मार्केट क्यापिटलाइजेसन चाहिँ एकदमै धेरै छ, जसको number of shares in the market धेरै धेरै छ, सो that सानो कुनै ग्रुपले पनि त्यसलाई म्यानिपुलेट चाहिँ गर्न नसकोस्, किनभने सेयर सङ्ख्या नै धेरै हुन्छ अनि किन्नु पऱ्यो भने पनि धेरै सेयर सङ्ख्या किन्नुपर्ने हुन्छ। त्यसैले सानसानो ग्रुपहरूको मान्छेहरूले चाहिँ त्यो सबै सेयरहरूलाई आफूले मात्र किनेर राखेर कर्नरिङ गरेर प्राइस तानेर लिएर जान सक्ने चान्सेस कम भएको सेयरहरू चाहिँ तपाईँले एज अ डिफेन्सिभ इन्भेस्टर किन्नुपर्ने हुन्छ। थर्ड पोइन्ट भन्नुपर्दाखेरि चाहिँ यस्तो कम्पनी खोज्नुहोस् जुन चाहिँ अलिकति कन्जर्भेटिभली फाइनेन्स्ड छ। भन्नाले कन्जर्भेटिभली भने पहिलादेखि के थियो भने लोनमा नचल, सक्दो आफ्नो पैसा युज गर भनेर चाहिँ भन्ने गर्थ्यो। अहिले आएर चाहिँ प्रायः जसो कम्पनीहरू चाहिँ मोर लाइक लोन फन्डमा बढी चल्छन् आफ्नो इक्विटी भन्दा, किनभने ट्याक्स बेनिफिटहरू पनि धेरै हुन्छ होइन। लोनको पैसा तपाईँको प्रफिट एन्ड लस एकाउन्टमा इन्ट्रेस्ट अन लोन काट्न पाइन्छ होइन, तर इक्विटी अर्न भयो भने त उल्टै ट्याक्स तिर्नुपर्छ। सो त्यसले गर्दाखेरि पनि मान्छेहरूले चाहिँ अलिक बढी बढी लोनमा चल्ने हुन्छ। बेन्जामिन ग्राहमले चाहिँ के भन्नुहुन्छ भने तपाईँको यस्तो कम्पनी खोज जो चाहिँ कन्जर्भेटिभली फाइनेन्स्ड होस्, मतलब त्यो कम्पनीको एसेट्स चाहिँ त्यो कम्पनीको लायबिलिटीभन्दा डबल होस्, सम्पत्ति चाहिँ दुई गुणा होस् दायित्वभन्दा होइन, तिर्नुपर्ने चिजभन्दा सम्पत्ति चाहिँ दुई गुणा होस्, एटलिस्ट दुई गुणा होस्, त्यस्तो खालको कम्पनी मात्र खोजेर इन्भेस्ट गर भनेर भन्नुहुन्छ है। सो त्यसको लागि हामीले के हेर्नु पऱ्यो भने एसेट्स र लायबिलिटिज, ब्यालेन्स सिटको एसेट्स र लायबिलिटिज हेर्नु पऱ्यो। हेर्दाखेरि एसेट्स चाहिँ लायबिलिटिजभन्दा डबल भएको देख्नु पऱ्यो। सो यस्तो खालको कम्पनी चाहिँ खोजेर चाहिँ लगानी गऱ्यो भने एकदमै सेफ भइन्छ, which are conservatively finance, जसको चाहिँ सम्पत्ति नै अलिकति धेरै छ भनेर चाहिँ बुकले हामीलाई भन्छ। र अर्को पोइन्ट छ, यस्तो कम्पनी खोज्नुहोस् जसले चाहिँ विगतको लामो केही समयदेखि नै डिभिडेन्ड दिँदै आइरहेको छ। उहाँको बुकमा भनेअनुसार चाहिँ 10-20 वर्षदेखि कन्टिन्युस डिभिडेन्ड दिँदै आइरहेको कम्पनी नै चुज गर्नु भनेर भन्नुहुन्छ। नेपालको केसमा चाहिँ अब लगातार भनौँ न 5 वर्ष या 6 वर्ष या एटलिस्टमा पनि लेटेस्टमा पनि 3 वर्षदेखि कन्टिन्युस डिभिडेन्ड दिँदै आएको कम्पनी चाहिँ हामीले चुज गर्नुपर्छ। हामी लगानी किन गर्छौँ त भन्दा डिभिडेन्डको लागि। डिभिडेन्ड पनि दुई तरिकाबाट पाइन्छ, कि त क्यास डिभिडेन्ड कि त सेयरमा पाउने डिभिडेन्डलाई चाहिँ हामी बोनस भन्छौँ। सो यही दुईवटा चिज पाउनुको लागि नै हामीले लगानी गर्ने हो। र यही दुईवटा चिज चाहिँ कुन चाहिँ कम्पनीले विगतको 3 वर्षदेखि 5 वर्षसम्म कन्टिन्युस दिँदै आइरहेको छ र यदि इन्क्रिजिङ रेटमा छ या एटलिस्ट पनि त्यही रेसियोमा दिँदै आइरहेको छ, त्यस्तो खालको कम्पनी चाहिँ हामीले चुज गरेर अनि बल्ल त्यो कम्पनीमा चाहिँ हामीले लगानी गर्नुपर्छ। अब अर्को कुरा भनेको एकदम बेसिक कुरा नै हो, यस्तो कम्पनीमा लगानी गर्ने जसले चाहिँ लगातार प्रफिट बनाउँदै गइरहेको छ, जसले चाहिँ प्रफिट चाहिँ year by year, year by year increase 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 गर्दै धेरै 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 बनाउँदै गइरहेको छ। यसको लागि फाइनेन्सियल स्टेटमेन्ट्स हेर्नु पऱ्यो। सो ठुलो कम्पनी जसले डिभिडेन्ड पनि दिइरहेको छ र आफ्नो प्रफिट पनि इन्क्रिज गइरहेको छ भने चाहिँ त्यो बेस्ट कम्पनी भइहाल्यो र त्यस्तै कम्पनी चाहिँ हामी डिफेन्सिभ इन्भेस्टरले चुज गरेर टुक्क तरिकाले चाहिँ लगानी गर्नुपर्छ। र अर्को पोइन्ट पनि के छ भने ग्रोथसँग रिलेटेडै छ। अब त्यो प्रफिटको ग्रोथ भयो, त्यहाँ डिभिडेन्ड या त इक्वल हुनु पऱ्यो या त अलिक बढी बढी डिभिडेन्ड बाँडेको हुनु पऱ्यो। सँगसँगै के पनि गर्नु पऱ्यो भने company as a whole grow पनि भइरहेको हुनु पऱ्यो। पहिलाको सानो कम्पनी थियो भने अहिले ठुल्ठुलो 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 हुँदै गइरहेछ। सो एटलिस्ट पनि इयरली ग्रोथ चाहिँ 3%को दरले चाहिँ कम्पनी ग्रो भइरहेको खालको कम्पनी चाहिँ हामीले खोज्नुपर्छ भनेर भन्नुहुन्छ उहाँले। अर्को डिफेन्सिभ इन्भेस्टरको लागि क्राइटेरिया बुकले के भन्छ भने स्टकको प्राइस चाहिँ त्यो कम्पनीको नेट एसेट भ्याल्युभन्दा 1.5 टाइम्ससम्म चाहिँ ठिक हो, त्योभन्दा बढी चाहिँ होइन है भनेर भन्छ। सो त्यो स्टकको प्राइस चाहिँ कम्पनीको नेट एसेट भ्याल्युको 1.5 टाइम्ससम्मको बिचमा छ भने चाहिँ त्यो कम्पनी चाहिँ डिफेन्सिभ इन्भेस्टरको लागि राम्रो हो। नेट एसेट भ्याल्यु भनेको एसेट्स माइनस लाइबिलिटिज भयो। तपाईँको सेयर होल्डर्स फन्डलाई हटाएर एसेट माइनस लाइबिलिटिज गर्नुभयो भने नेट एसेट भ्याल्यु आउँछ। सो त्यो नेट एसेट भ्याल्युको इन्टु 1.5 टाइम्स गर्दाखेरि आजको मार्केटमा त्यो प्राइस चलिरहेछ भने त्यस्तो खालको स्टक चाहिँ तपाईँले किन्नु होला भनेर बुकले भन्छ। सो अर्को एकदम main important point, one of the most important point र जुन चाहिँ हामी धेरैले युज पनि गर्ने चिज, सबभन्दा फर्स्टमा हेर्ने भनेको हामीले इपिएस र पिई रेसियो हेर्छौँ होइन। सो पिई रेसियोको कुरा गर्छ बुकले। पिई रेसियो भनेको price to earning ratio. So यो प्राइस टु अर्निङ रेसियो चाहिँ 15%भन्दा तल छ भने मात्र लगानी गरौँ भनेर भन्छन्। नेपालको केसमा यो चाहिँ एप्लिकेबल हुँदैन, किनभने प्रायः जसो कुनै पनि कम्पनीको पिई रेसियो चाहिँ 15भन्दा तल छैन नेपालमा। कुनै कम्पनीको पिई रेसियो 70 छ भने चाहिँ तपाईँले आज 1 रुपियाँ कमाउनको लागि त्यो कम्पनीबाट 1 रुपियाँ कमाउनको लागि तपाईँले त्यो कम्पनीको सेयर किन्नको लागि तिर्नुपर्ने पैसा चाहिँ 70 रुपियाँ हो भनेर बुझ्नु पर्यो। भन्नाले हामीलाई त जति पी रेसियो कम भयो उति नाफा हो। जति पी रेसियो कम भएको कम्पनीमा हामीले पैसा हाल्यौँ, जस्तै 30 रुपियाँ 30 पी रेसियो छ भने 1 रुपियाँ कमाउनको लागि 30 रुपियाँ हाल्नुपर्ने छ। 70 भयो भने त 1 रुपियाँ कमाउनको लागि 70 रुपियाँ तिरिराख्नु परेको छ। भने जस्तो म आज कम पैसा तिरेर बढी लगानी बढी कमाउन सक्ने खालको कम्पनी हेर्ने हो नि त। सो पी रेसियो चाहिँ कम, इपिएस चाहिँ बढी भएको कम्पनी चाहिँ राम्रो हो। सबैको पी रेसियो एउटै हुने होइन। जस्तै तपाईँले के गर्नु पऱ्यो भने नेपालको केसमा चाहिँ ब्याङ्कहरूको एभरेज पी रेसियो के छ त होइन, लघुवित्तीयहरूको एभरेज पी रेसियो, इन्डस्ट्रीको पी रेसियो के छ त, सबैजनाको पी रेसियो सबैभन्दा कम र सबैभन्दा बढी पी रेसियो भएकोको एभरेज निकाल्ने, त्यो रेन्जमा चाहिँ यो कहाँ पर्छ त हामीले लिन खोजेको कम्पनी। एभरेजभन्दा तलै पर्छ भने हाम्रो लागि राम्रो भयो, एभरेजभन्दा माथि पर्छ भने अलिकति महँगो भयो। अब हामीले डिसिजन गर्नु पऱ्यो कि त्यो महँगोमा हामी किन्ने कि नकिन्ने भनेर। सो डिफेन्सिभ इन्भेस्टरले चाहिँ पी रेसियो, इन्डस्ट्री पी रेसियोको एभरेज हेरेर त्यो कम्पनीको पी रेसियो हेर्दाखेरि एभरेजभन्दा तल छ भने अन्डर भ्याल्युड, एभरेजभन्दा माथि छ भने ओभर भ्याल्युड र अलिकति ध्यान दिएर चाहिँ हेर्नुपर्ने चिज हो है यो। सो डिफेन्सिभ इन्भेस्टरले चाहिँ चुज गर्ने क्राइटेरियाहरू चाहिँ यो सबै चिज भयो है। अब कुरा गरौँ एग्रेसिभ इन्भेस्टरको। एग्रेसिभ इन्भेस्टर अर्थात् अन्टरप्राइजिङ इन्भेस्टर। सो को चाहिँ अन्टरप्राइजिङ इन्भेस्टर हो भन्दा अन्टरप्राइजिङ इन्भेस्टरलाई चाहिँ हामी नेपालमा चाहिँ ट्रेडरै भन्छौँ, जोसँग चाहिँ एकदमै धेरै टाइम छ स्टक मार्केटमा लागिराख्नको लागि होइन, जसलाई चाहिँ एभरेज रिटर्नभन्दा अलिकति बढी चाहिएको छ, त्यसले गर्दा उसले धेरै रिसर्च गर्छ, एनालाइसिस गर्छ, अनि त्यसपछि एफोर्ट लगाउँछ, अनि बल्ल स्टक पर्चेस गर्छ। उनीहरू चाहिँ एग्रेसिभ इन्भेस्टर या तपाईँको अन्टरप्राइजिङ इन्भेस्टर भनेर चाहिँ हामीले बुझौँ। अनि अब अन्टरप्राइजिङ इन्भेस्टरको चाहिँ कस्तो हुन्छ भने जस्तै डिफेन्सिभ इन्भेस्टरको 50-50 या 60-40 छ भने अन्टरप्राइजिङ इन्भेस्टरको चाहिँ 25-75 हुन्छ। 75 more towards trading stock, जुन चाहिँ अहिले चलिरहेको छ, ट्रेडिङ भइरहेको छ, ट्रेन्डिङमा छ होइन, टेक्निकल एनालाइसिस गरेर पत्ता लगाउनु पर्ने चिजहरू हुन्छ त्यो चाहिँ होइन। प्रायः कुन चाहिँ अहिले कुन चाहिँ सेक्टरमा चाहिँ अलिक बढी ट्रेन्ड छ, मान्छेहरूको आकर्षण केमा छ, त्यस्तो खालको स्टकहरू चाहिँ तपाईँको अन्टरप्राइजिङ इन्भेस्टर अर्थात् ट्रेडरहरूले चाहिँ पत्ता लगाएर अनि त्यस्तो खालको स्टकहरू चाहिँ किन्छन् र उहाँहरूको पोर्टफोलियो चाहिँ 25% इन्भेस्टमेन्टतिर र 75% चाहिँ ट्रेडिङतिर हुन्छ। 50-50 चाहिँ डिफेन्सिभ इन्भेस्टर या 60-40को भयो भने यता चाहिँ ठ्याक्कै अलि एकदमै एक्सट्रिम उल्टो छ, यता चाहिँ 25% इन्भेस्टिङ अनि तपाईँको 75% चाहिँ ट्रेडिङतिर जान्छ। अब अन्टरप्राइजिङ इन्भेस्टरहरूको चाहिँ स्टक पिकिङ चाहिँ कसरी हुन्छ त भन्दाखेरि प्रायः जसो टेक्निकल एनालाइसिस गरेर हुन्छ होइन, प्रायः जसो चाहिँ। अनि त्यसपछि कस्तो खालको अर्को स्टकहरू पनि अन्टरप्राइजिङ इन्भेस्टरले हेर्छ भने जुन स्टक चाहिँ एकदमै अनपपुलर छ अहिले तर ग्रोथ गर्न सक्ने सम्भावना छ। त्यो चाहिँ कसरी थाहा हुन्छ? Through research, through continuous analysis of their balance सिटहरू, होइन? अनि त्यसपछि केही नयाँ टेक्नोलोजी त्यो कम्पनीले लिएर आउँदैछ कि अहिले बुम भएको छैन, उसको टाइम होइन, बिस्तारै चाहिँ टाइम आउन सक्छ भनेर त्यस्तो खालको चाहिँ अन्डर भ्याल्युड कम्पनीहरू चाहिँ अन्टरप्राइजिङ इन्भेस्टरले चाहिँ खोजेर राख्छ र त्यस्तोमा चाहिँ इन्भेस्ट गर्छ। सो अन्टरप्राइजिङ इन्भेस्टरले अर्को कस्तो खालको कम्पनीमा पनि इन्भेस्ट गर्छ भने जुनमा चाहिँ सानो कम्पनीलाई ठुलो कम्पनीले एक्वायर गर्न थालेको छ, होइन? सो सानो कम्पनीको चाहिँ सेयर किनिदिन्छ, सो that swap रेसियोमा चाहिँ अब ठुलो कम्पनीको केही एउटा राम्रो सेयर चाहिँ हात पार्न सकिन्छ भन्ने टाइपले पहिले नै त्यो कुराहरूको एनालाइसिस गरेर चाहिँ मर्जरभन्दा पनि एक्वायर हुन लागेको कम्पनीमा चाहिँ इन्भेस्ट गरिदिन्छ। सो यो चाहिँ अन्टरप्राइजिङ इन्भेस्टरले गर्छ र प्रायः जसो अन्टरप्राइजिङ इन्भेस्टरले चाहिँ जुन स्टकहरू चाहिँ ट्रेन्डिङमै छ, जुनमा चाहिँ प्रफिट हुनसक्छ, जुन चाहिँ मार्केटमा एकदमै चलिरहेको छ, मान्छेहरूले कुरा गरिरहेको छ, धेरै किनबेच भइरहेको छ, त्यस्तो खालको स्टकहरू चाहिँ पिक गर्ने गर्छ थ्रु टेक्निकल एनालाइसिस। अर्को अन्टरप्राइजिङ इन्भेस्टरले के पनि गर्छ भने एउटा सानो फन्डामेन्टल एनालाइसिस गरेर कुनै पनि कम्पनीको इन्ट्रेन्सिक भ्याल्यु पनि पत्ता लगाउँछ र त्यो इन्ट्रेन्सिक भ्याल्युभन्दा कममा कुनै सेयरहरू चाहिँ ट्रेड भइरहेको छ भने त्यस्तो खालको सेयर्सहरू पनि पहिलेदेखि किनेर राखिदिन्छ। So enterprising investor are traders जसले चाहिँ मार्केट बढिराख्दाखेरि बेच्छन्, घटिराख्दाखेरि किन्छन्, होइन? इन्भेस्टरहरूले चाहिँ के गर्छ, मार्केट घटबेच भएकोसँग त्यस्तो वास्ता हुँदैन। आजको भिडियो यही थियो। होपफुल्ली तपाईँहरूलाई यो भिडियोले पनि केही न केही भ्याल्यु एड गर्यो नै होला भनेर मलाई लागेको छ। So thank you for watching this video. If you like our content, please do like, share and subscribe our channel. Take care. I'll see you on the next video.